समय र सिर्जनाको यो 38औं श्रृङ्खला हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई आयोजकको तर्फबाट म मधु माधुरी हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको हाम्रो श्रृङ्खला साहित्यसँग सम्बन्धित छ र आजको स्रष्टा संवादमा युके र नेपालबाट दुईजना सर्जकहरूलाई हामीले निम्त्याएका छौँ। युकेबाट हुनुहुन्छ कवि जगत नवोदित, उहाँको वास्तविक नाम चाहिँ जगत राम राई हुनुहुन्छ भने उहाँ खोटाङमा जन्मनु भएको थियो। पेसाले उहाँ बेलायती गोर्खाली सेनाका क्याप्टेन पनि हुनुहुन्छ। आउनुहोस्, सबैभन्दा पहिला हामी जगत नवोदित कविज्यूलाई स्वागत गरौँ। जगतजी नमस्कार।
दाजु, तपाईँलाई पनि एकदमै नमस्कार अनि सम्पूर्ण दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूमा पनि मेरो हार्दिक नमस्कार छ।
जगतजी, आजको हाम्रो संवादमा नेपालका एक चर्चित कवि विमला तुम्खेबा पनि जोडिँदै हुनुहुन्छ, मलाई खुसी लागेको छ। उहाँ स्थापित कवि हुनुहुन्छ। उहाँले आफ्नो जीवनको भनौँ न सम्पूर्ण जीवन नै उहाँले साहित्यमा सुम्पिनु भएको छ। नेपाली साहित्यमा झन्डै चौथाइ शताब्दी जति त उहाँ साहित्य साधनामै हुनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई हामीले यहाँ निम्त्याउन गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ कवि विमला तुम्खेबाजीलाई पनि। नमस्कार यहाँलाई समय र सिर्जनामा विमलाजी।
तपाईँको साउन्ड के अरे म्युट भयो जस्तो लाग्यो।
त्यहाँ म्युट छ साउन्ड, त्यसलाई अनम्युट गर्नु होला।
नमस्कार मेरो पनि यहाँहरू सबैमा।
नमस्कार, समय र सिर्जनामा तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा पहिला यो हाम्रो अन्तर संवादमा म आरम्भ गर्न गइरहेको छु जगतजीबाटै।
Thank you.
जगतजी, तपाईँको एक हातमा बन्दुक छ, अर्को हातमा कलम, र तपाईँको सिर्जनाहरू चाहिँ फुल जस्तै कोमल सुन्दर हुन्छन्। यो कस्तो पृष्ठभूमिबाट यो साहित्य सिर्जना भइरहेको छ, यसको रहस्य के हो, कुन धारबाट साहित्य बगिरहेको छ, कसरी यात्रा सुरु भइरहेछ तपाईँको साहित्यमा?
दाजु, प्रश्नको लागि एकदमै धन्यवाद। अनि के अरे हजुर, पेसागत हिसाबबाट म सैनिक हुँ। त्यस हिसाबले आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा मैले बन्दुक समात्नै पर्छ। अनि तर बन्दुक समात्ने मान्छेभित्र पनि हृदय हुन्छ अनि ऊभित्र पनि मन हुन्छ। अनि त्यो मन र हृदयले चाहिँ कविता लेखाउँछ। अनि कविता सधैँ नै फुलसँग नै दाँच्न सकिने भएको कुराले, एउटा सुन्दर सृजना भएको हुनाले मलाई लाग्छ म त्यो के अरे आत्माले अनि हृदयले लेख्ने कोसिसमा हुन्छु। अनि त्यसमा बन्दुकले दिएको कतिपय अनुभूतिहरू पनि त्यससँग पोतिएको हुन्छ। अनि त्यस हिसाबबाट सायद हजुरले जुन रचना को उल्लेख गर्नुभयो त्यस प्रारूपमा आएको होला भन्ने मलाई लाग्छ दाजु।
धन्यवाद। विमलाजी, तपाईँ अब नेपाली साहित्यमा एउटा विद्रोही साहित्यकारको रूपमा स्थापित हुनुभएको छ।
साहित्यमा एउटा विद्रोही साहित्यकारको स्थापित हुनुभएको छ।
तपाईँलाई यो विद्रोहप्रतिको मोह,
हजुर
यो विद्रोहप्रतिको मोह, साहित्यमा जुन निरन्तरता दिइरहनु भएको छ त्यो तपाईँको लेखनमा पनि देखिन्छ।
साहित्यमा जुन निरन्तरता दिइरहनु भएको छ त्यो तपाईँको लेखनमा पनि देखिन्छ।
हजुर हजुर
नेपालको विसङ्गतिहरूमाथिको प्रहार, सांस्कृतिक विसङ्गतिमाथिको प्रहार, विविध यो जीवन र जगतका घटनाहरूलाई तपाईँले कवितामा उतार्नु भएको छ। यो कविता वास्तवमा
जीवन र जगतका घटनाहरूलाई कवितामा उतार्नु भएको छ।
हजुर हजुर
तपाईँले कविता कस्तो हुनुपर्छ जस्तो तपाईँलाई फिलिङ हुन्छ? कविता त धेरैले लेख्छन्, यहाँ कविता लेख्ने प्रायः म कोही पनि देख्दिनँ।
कस्तो हुनुपर्छ जस्तो तपाईँलाई फिलिङ हुन्छ? त धेरैले लेख्छन्, यहाँ लेख्ने प्रायः कोही पनि देख्दिनँ।
तर आहा, यो यस्तो कविता पो कविता भनेर भन्न लागेको कविता एकदमै थोरै हुन्छ।
तर यो यस्तो कविता पो कविता भनेर भन्न लागेको कविता एकदमै थोरै हुन्छ।
हजुर
कविताबारे तपाईँको कस्तो धारणा छ, केही सेयर गरिदिनुहुन्थ्यो कि आफ्नो अनुभवहरू?
हजुर। यो
कविताबारे तपाईँको कस्तो धारणा छ?
होइन हजुर, मलाई चाहिँ नि के लाग्छ भने जस्तो धेरैजनाले भन्नुहुन्छ र धेरैजनाको आफ्नो आफ्नो तर्क छ कि कविता चाहिँ नि कोमल हुनुपर्छ। अघि जगतजीले पनि केही कुराहरू राख्नुभयो होइन, कोमल कविताको कोमलताको कुरा।
तर मलाई के लाग्छ भने जुन समयमा म जन्मिएँ होइन, अहिलेको नेपालको जुन परिस्थिति छ, चाहे तपाईँ राजनैतिक परिस्थितिको कुरा गर्नुहोस्, चाहे सामाजिक परिस्थितिको कुरा गर्नुहोस्, अथवा म महिला भएको कारणले गर्दाखेरि नेपालमा महिलाहरूले भोगिरहेको, बाँचिरहेको जीवन आजको परिस्थितिको कुरा गर्दाखेरि पनि अब हामीले चाहिँ नि सबै किसिमको विसङ्गति, सबै किसिमको बेथिति, सबै किसिमको चाहिँ नि अराजकताको विरुद्धमा हामीले एउटा न्यायोचित के भन्छ समाज निर्माणको लागि अथवा हामीले बाँचेको वास्तविक जीवन भोलिको पुस्ताले पढ्दाखेरि त्यो कुरा आओस् र संसारैभरि अब लेखनको धार भनेको कि चाहिँ विद्रोह हो कि चाहिँ प्रेम हो होइन। तर यो बिमला तुम्खेवाले यो कविता लेखिरहनुको पछाडि उसको रहर भन्दा पनि यो देशको सामाजिक, वैचारिक, सांस्कृतिक यो सबै परिपृष्ठहरूले चाहिँ नि यो खालको परिस्थिति सिर्जना गरेको छ। र अब म मेरो समयमाथि म जिम्मेवार भएन भने को हुने होइन? र मैले म जस्तो महिलाहरूको आवाजलाई मैले मेरो लेखनमा ल्याउन सकिनँ भने कसले ल्याउने? प्रश्न चाहिँ त्यहाँनिर छ सर। त्यसले गर्दाखेरि अब यो एउटा के भन्छ, यो एउटा यो अहिलेको परिस्थितिको एउटा चाहिँ खबरदारी भनौँ अथवा चाहिँ नि मेरो एउटा सेन्स, मेरो आफ्नो एउटा हुन्छ नि लेखनको पनि आफ्नो एउटा उयो त्यो दृष्टिकोणबाट भनौँ अथवा चाहिँ नि तपाईँ एउटा तपाईँलाई यही लेख्नुपर्छ भन्ने छैन, यसरी जानुपर्छ भन्ने छैन, तपाईँलाई कुन चाहिँ कुराले गाइड गर्छ त्यो यी सबै कारणले गर्दाखेरि मलाई चाहिँ मेरो लेखनमा पछिल्लो समयमा होइन, मैले मेरो समाजभित्र महिलाहरूले जुन तरिकाले बाँचेका छन् कमसेकम तिनको चरित्र, तिनको कुराहरू चाहिँ नि आउनुपर्छ, तिनका कुराहरू भोलिको पुस्ताले पढ्न पाउनुपर्छ भन्ने लागेरै अब विद्रोह भन्नुहुन्छ त्यस्तो विद्रोह होइन कि म मान्छे भएर जन्मे त मान्छे जस्तो भएर बाँच्न पाउन पर्यो नि, मैले भन्न खोजेको कुरा त्यति मात्रै हो। हजुर,
धन्यवाद। कविता कि त विद्रोहकै लेखिन्छ कि त प्रेमकै लेखिन्छ र जीवनकै कविता लेखिन्छ।
जीवन।
पछिल्लो समयमा यो मलाई प्राप्त जानकारी अनुसार तपाईँको पहिलो कविता सङ्ग्रह थियो विमला कविता, पहिलो कविता थियो कविता म भन्ने, र त्यसपछि
पछिल्लो समयमा यो पहिलो कविता सङ्ग्रह थियो, पहिलो कविता कविता म भन्ने
हजुर
विमला तुम्खेवाको कविताहरू 2055 साल, नदी छाल र तरङ्गहरू 2060 साल, स्मरण एउटा बुढो रुखको 2065 साल र पछिल्लो कृति निस्क्यो हत्केलामा पृथ्वी लिएर उभिएको मान्छे 2075।
साल, नदी छाल र तरङ्ग 2060 साल, स्मरण पछिल्लो निस्क्यो हत्केलामा पृथ्वी मान्छे।
हजुर
यसको एउटा कविता सुन्न पाइन्छ होला,
हजुर।
हत्केलामा पृथ्वी लिएर उभिएको मान्छे।
यो कविता भन्नुभन्दा पनि हजुर हजुर हस् धन्यवाद। तर यो कविता भन्नुभन्दा अगाडि चाहिँ म अलिकता विगतको पृष्ठभूमिलाई पनि, जस्तो बिमला तुम्खेवाका कविताहरू भन्ने कुरा, कविताहरू भन्ने कृतिको विषयमा हजुरले भनिहाल्नुभयो र आज चाहिँ नि मसँगै मेरो सहकर्मी, मेरो सहपाठी भन्छु म चाहिँ नि, हाम्रो के भन्छ त्यो जमानाको होइन जगत नवदित पनि यहाँ जोडिनु भएको छ र उहाँसँगै मेरो आफ्नो कुरा राख्न पाउँदाखेरि म अत्यन्तै आज चाहिँ अलिकता नोस्टाल्जिक पनि भएको छु, किनभने 2 दशक अगाडि हामीले धरानमा लेख्दाखेरि धरान मुटु भएको ठाउँ थियो कि, हृदय भएको ठाउँ थियो, जोस भएको ठाउँ थियो, जाँगर भएको ठाउँ थियो। हाम्रो जगतजी त्यतिखेर यति यति ऊर्जाशील भएर उहाँले चाहिँ नि हरेक जगतजी नभएको कार्यक्रमै हुँदैन थियो, साहित्यिक कार्यक्रम, उहाँको त्यो प्रकारको एउटा चाहिँ नि त्यतिखेरको जागरुकता। तर जगतजी आज ब्रिटिस आर्मीमा हुनुहुन्छ र उहाँ त्यहाँ पनि एउटा सम्मानित पदमा पुग्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने अहिले खुसी लाग्यो, यति वर्षमा भेट भयो, जगतजी जहाँ गए पनि आफ्नो एउटा स्ट्यान्ड र आफ्नो एउटा स्थान चाहिँ बनाउन सक्ने मान्छे जस्तो मलाई लाग्थ्यो। त्यो उहाँले चाहिँ नि ठ्याक्कै अब त्यता पनि उहाँले धेरै राम्रो गरिराख्नु भएको छ, सँगसँगै कवितालाई पनि अगाडि ल्याइराख्नु भएको रहेछ र त्यही कारणले यहाँनिर भेट भयो। एकदम जगतजी खुसी लागेको छ। अनि अब यो कविता चाहिँ हजुरले भन्नुभयो र संसारभरि हामीलाई यो पेज मार्फत अथवा यो सेसन मार्फत सुनिरहनु भएको सम्पूर्णलाई फेरि पनि एकपल्ट म हृदयबाट नै नमस्कार भन्दै यो जेठी सुब्बेनी भन्ने कविता सुनाउन गइरहेको छु। जेठी सुब्बेनी। लुङ्गा दुःखले गाल्न नसकेको जेठी सुब्बेनीको शरीर सुगरले गलेपछि आँखा चिम्म गरेर योग गर भन्दा उमेरमा तन्नेरीसँग धान नाचेको मात्र सम्झना आउँछ भन्छन् र भन्छन् गर्दिन नाथे योग। समयको साक्षी हो जेठी सुब्बेनी, उनले भोगेको जीवन संसारकै सबभन्दा सुन्दर मिथ हुन सक्छ जब मुस्कुराउँदै सुनाउँछिन् दुःखको स्मृति र जोवनको कथा। म त्यो बगेर गएको तमुर जस्तै हुँ, दुःख मलाई छुँदै कति गए गए, सायद उनलाई पढ्दा पढ्दै बित्नेछ पुरै जीवन र फर्कनेछन् फेरि मानिसहरू गुफा युगमा। उमेर ढल्किएको पनि पक्का हो, कपाल फुलेको पनि सही हो। आँखामा देखिएको तेज चमक देखेर छिमेकीहरू वन झाँक्रीले भेटेको अड्कल काट्छन्। घरमा दिनौँ चिन्ता बस्छ फेदाङमा, फलाक्छ धरतीको उत्पत्ति र पन्साइ पठाउँछ छिमेकीलाई। के छ त्यस्तो सुब्बेनीको अनुहारमा? के छ त्यस्तो सुब्बेनीको अनुहारमा? के छ त्यस्तो जसलाई पढेर कति कति प्रेमीहरूले गरे आत्महत्या र बाँच्न चाहनेहरूले बनाए जीवनको आदर्श। जीवन सकिनै लाग्दा दुःखले गाल्न नसकेको जेठी सुब्बेनीको शरीर सुगरले गालेपछि आँखा चिम्म गरेर योग गर भन्दा उमेरमा तन्नेरीसँग धान नाचेको मात्र सम्झना आउँछ भन्छन् र भन्छन् गर्दिन नाथे यो। लुङ्गा, जीवनको यो निरन्तर चक्रव्यूहमा यी किराँत आइमे सायद हाम्रो सभ्यताको सुन्दर मिथ हुन सक्छ। धन्यवाद। सक्यो।
तपाईँको म्युट भएको होला दाजु।
जगतजी र विमलाजीको संवाद पनि सुन्न मन लाग्यो दुईजनाको।
जगतजी र
जगतजीको म्युट छ।
सुन्न मन लाग्यो। जगतजीको।
हजुर दाजु, तपाईँको त्यो पछिल्लो कन्भर्सेसन थोरै मैले सुने। तपाईँले हामी बिचको संवादको लागि अनुरोध गर्नुभयो
तपाईँको
हजुर।
जस्तो लाग्यो। अनि मलाई चाहिँ कस्तो भने अघि विमलाजीले कुरा उठाउनुभयो, एकदमै कस्तो भने पहिलो कुरा जस्तो कि अहिले उहाँको पहिलो कविता सङ्ग्रहको कुरा आयो।
मैले सुने तपाईँले मलाई चाहिँ कस्तो भने
अनि मलाई के याद छ भने 2055 सालको कुनै दिन सायद हुनुपर्छ, यो कुनै के अरे साउन भदौ महिनाको झरी परेको दिन, के अरे हामी साहित्यकारहरू त्यति बेला साहित्यको लागि केही गरौँ भनेर हामी केही साथीहरूले दमकमा एउटा कार्यक्रम राखेका थियौँ।
2055 साल।
अनि त्यो कार्यक्रममा मलाई अहिले पनि स्पष्ट सम्झना छ, के अरे विद्वान चुडामणि रेग्मी अनि सरोज ओली जस्ता आदरणीय व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँको पहिलो कविता सङ्ग्रह विमलाजीको हामीले त्यहाँ विमोचन गरेका थियौँ। अनि कृष्ण धरावासीले त्यो कविता सङ्ग्रहमाथि बोल्नु भएको थियो। अनि त्यति बेलादेखि नै एउटा छुट्टै एउटा कविताको क्षेत्रमा आफ्नो छुट्टै लेन बनाएर अघि बढिरहनु भएको छ विमलाजी। अनि उहाँको चाहिँ के अरे सृजनाहरू मलाई के लाग्छ भने सायद साङ्गोपाङ्गो रूपमा अघि मधु दाईले पनि भन्नुभयो सुरुमै पनि, कविता लेख्नेहरू एकदमै धेरै छन्। अनि त्यो कविताको बिचबाट आफ्नो छुट्टै एउटा स्वरूप निकाल्न चाहिँ अत्यन्तै चुनौतीपूर्ण छ, किनभने आफ्नो छुट्टै कविताको आवाज हुनु पर्यो, छुट्टै शैली हुनु पर्यो, छुट्टै विषयवस्तु हुनु पर्यो, छुट्टै एउटा एजेन्डा बोकेको हुनु पर्यो, छुट्टै मुद्दा बोकेको हुनु पर्यो। अनि यो चाहिँ सुरुदेखि नै के अरे एकदमै डिस्टिङटिभली छुट्टिने कविताहरू एउटा लेखनको हिसाबबाट, वाचनको हिसाबबाट अनि जीवनमा बाँच्ने वैयक्तिक हिसाबबाट पनि कतिपय चाहिँ अब सृजनाहरू मानिसले एकातिर लेख्छन् अनि आफू बाँच्ने आफ्नो शैली फरक हुन्छ। अनि त्योसँग सिलसिलावार मिलाएर आउने हाम्रो पुस्ताको एउटा प्रतिनिधि कविको रूपमा मैले सधैँ सम्मान सुरुदेखि गर्दै आएको छु। पछिल्लो समय त उहाँले अब हत्केलामा पृथ्वीले लिएर त्यो कविता सङ्ग्रहबाट त धेरै अगाडि जस्तो नदी छाल र तरङ्गबाट त अर्कै फड्को मार्नु भएको छ। अनि यो प्रसङ्गवश आएको कुरा हो, तर जति पनि सृजनाहरू नेपाली साहित्यको लागि तपाईँ विमलाजी तपाईँको हातबाट आएको छ, त्यसको म एकदमै मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। के अरे विगतदेखि अब बिचमा हामी बिचमा 2 दशकभन्दा बेसी सृजनाको यात्रामा अन्तराल आयो होला, तैपनि त्यो सृजनाहरू चाहिँ मैले टाढै बसेर पनि केही रूपमा आंशिक रूपमा पढ्ने मौका पाइरहेको छु, हेर्ने मौका पाइरहेको छु।
टाढै बसेर पनि केही रूपमा पढ्ने मौका पाइरहेको, हेर्ने मौका पाइरहेको।
अनि यति बेला चाहिँ तपाईँलाई पनि कति विगतको साथीहरूको याद होला, हामी बिचमा धेरै जमातको एउटा सृजनशील साथीहरूको ग्रुप थियो, तपाईँसँग कति कन्ट्याक्टमा अरू पनि साथीहरू होलान् होइन?
अनि यति बेला चाहिँ तपाईँलाई पनि कति विगत साथीहरूको याद होला, हामी बिचमा।
तपाईँलाई केही साथीहरूको सन्दर्भमा सम्झनु पर्यो भने के कस्तो यादहरू गर्नुहुन्छ?
म चाहिँ यो ठ्याक्कै के भन्ने, यति धेरै आज चाहिँ खुसी लागिरहेको छ होइन। यो कार्यक्रमलाई धन्यवाद भन्न चाहन्छु। फेरि पनि 50 सालतिर हाम्रो एउटा यो अलिअलि त्यो अघि चाहिँ नि ठ्याक्कै बिचमा फोन आएर जगतजी बोल्दै गर्दा सानो आवाज आयो कि, अनि फेरि मैले चाहिँ नि गरेर यहाँ फेरि म स्टार्ट गरिरहेको छु बोल्नको लागि। त्यसले गर्दा कति सन्दर्भ यताउता पनि होला। तर त्यतिखेर 2050 सालतिर धरान चाहिँ नि एउटा साहित्यको पूर्वाञ्चलको एउटा मुटु जस्तो थियो र त्यतिखेरको युवाहरूमा जगत नवोदित, निरकुमार तिमुर, अनि हाम्रो चाहिँ नि मेयर जगतजी, उहाँको नाम के, हाम्रो मेयर हुनुभएको छ नि,
ए अर्जुनमा भुवन।
अर्जुनजी भयो, देवन किराँती भयो होइन, अब जसकुमार राई। त यो धरानमा युवाहरू तपाईँहरूले जुरुक्कै त्यतिखेरको चाहिँ नि एउटा त्यो साहित्यिक माहौललाई चाहिँ उठाउनु भएको थियो कि। तर अनि महिलाहरूमा अब बिमला सालिन हुनुहुन्थ्यो होइन, बिमला पनि त्यतै युकेतिरै हुनुहुन्छ अहिले। त्यो प्रतिमा विवश राई हुनुहुन्थ्यो त्यतिखेर, हाम्रो सुमित्रा प्रविधि हुनुहुन्थ्यो, रमाजी हुनुहुन्थ्यो। तर अहिले पछिल्लो समय फेरि बिस्तारै अहिले चाहिँ नि एकदमै त्यो माहौल फेरि अब सन्तोष थेरीहरू जस्तो होइन। अब सुदीप पाखरिम चाहिँ नि पहिलादेखि अहिलेसम्म धरानमै हुनुहुन्छ है। अनि हेमन यात्रीहरू उहाँहरूले त्यो एक प्रकारको एउटा पछिल्लो समयमा आदरणीय कुन्ता शर्मा दिदी उहाँ अहिले धरानमै हुनुहुन्छ।
हो।
अनि बद्री पालिखे हुनुहुन्थ्यो, उहाँ चाहिँ खसेर जानुभयो, धेरै तपाईँलाई थाहा छ कि छैन यो कुरा। अनि गोविन्द विकल होइन, उहाँ पनि खस्नुभयो। तर बिस्तारै त्यो एउटा तर माहौल चाहिँ छ, तर पहिलाको जस्तो चाहिँ नै छैन है। त्यसले गर्दाखेरि तर मैले आज यो कुरा स्मरण है ठ्याक्कै यो कस्तो भने यो एउटा सम्झनाको लागि चौतारी पनि हो। अनि त्यो मलाई चाहिँ अब यही नै हो।
हजुर, हजुर। त्यति बेलाको मलाई अरू पनि के थप सम्झनाहरू आउँछन्?
सुन्दै हुनुहुन्छ?
हजुर, जस्तो त्यति बेला ब्लास्ट टाइम्स दैनिक निस्कन्थ्यो, अनि राजकुमार कार्की दाई त्यसको चाहिँ प्रधान सम्पादक।
हजुर, ठ्याक्कै तपाईँले त्यो कुरा निकाल्नुभयो ब्लास्ट टाइम हो।
हजुर, अनि त्यहाँ शनिबार शनिबार चाहिँ कविताहरू निस्कन्थ्यो।
कस्तो थियो भने ठ्याक्कै यहाँ चाहिँ म अवस्था हो होइन कमी।
अनि हामीहरूले कविता त्यतिखेर हप्तैपछि निकाल्नको लागि अनि हामीलाई एउटा उत्सव जस्तो हुन्थ्यो कि कसैको कविता छापियो भने उसले चाहिँ चिया खुवाउनु पर्ने।
निकाल्नको लागि अनि हामीलाई एउटा भने उसले चाहिँ चिया खुवाउनु पर्ने।
अनि चिया चाहिँ अब त्यो हाम्रो देवान किराँतीको एउटा फोन बुथ थियो।
चिया चाहिँ अब त्यो हाम्रो देवान किराँतीको एउटा
अनि उहाँ जो
हजुर हजुर
अनि
जसराज किराँतीको छोरा पनि हुनुहुन्छ साथै, अहिले इटहरीतिर हुनुहुन्छ क्यारे।
हजुर
अनि उहाँको घर छेउमा चाहिँ, उहाँको त्यो बुथ छेउमा एउटा के अरे स्पेसल चिया पाउने ठाउँ थियो र त्यहाँदेखि चिया मगाएर आफ्नो साथीहरूको ग्रुपलाई खुवाउने त्यति बेला हाम्रो चलन थियो। अनि त्यति बेलाको अब गोविन्द विकल चाहिँ अतिथि सम्पादकको रूपमा हुनुहुन्थ्यो। त्यति क्रान्तिकारी कवि उहाँ जनआन्दोलनमा के अरे कति राम्रो राम्रो उहाँको गीतहरू पनि त्यति बेलाको समयमा बजेका छन्। अनि राजेश विद्रोही पनि त्यहीँ काम गर्नुहुन्थ्यो, अहिले धरानमै उहाँ अहिले पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु। अनि त्यहाँ त्यति बेलाको समय मलाई एकदम सम्झना हुने चाहिँ विमल स्मृति पुस्तकालय। अब विमल गुरुङ आफै एकदमै यङमा मर्नुभयो, बित्नुभयो सडक दुर्घटनामा परेर।
हजुर
उहाँ एकदमै राम्रो पोइट हुनुहुन्थ्यो।
हजुर।
सायद मधु दाई हजुर अवगत छ कि छैन यो विषयमा। तर उहाँको बाबाले चाहिँ उहाँको छोराको नाममा एउटा पुस्तकालय निर्माण गरेर एउटा साहित्यमा ठुलो योगदान पुर्याइरहनु भएको छ। अनि हामी जस्तो पुस्तालाई चाहिँ त्यहाँ जानु वर्षमा एकपटक भए पनि राष्ट्रिय कविता महोत्सव गर्नुहुन्थ्यो। अनि त्यहाँ एउटा उत्सव जस्तो एउटा हुन्थ्यो। अनि त्यो सबै सबै सम्झनाहरू छ। अनि तर सबभन्दा खुसीको कुरा चाहिँ त्यति बेलाको सङ्घर्षरत त्यो एउटा पुस्ताको साथीहरू अहिले धेरै ठाउँमा गएर आफ्नो क्षेत्रमा स्थापित हुनुहुन्छ। अनि त्यो चाहिँ एकदमै प्राउडको विषय हो। अब जस्तो अब एउटा प्राइम इक्जाम्पल नै अब बिमलाजी चाहिँ अब कविताको क्षेत्रमा त हामीले चर्चा गऱ्यौँ, तर पत्रकारिताको क्षेत्रमा रहेर पनि अब तपाईँ नेपालको एउटा प्रतिष्ठित महिलाहरूको पत्रकारहरूको समूहमा नेतृत्व तहमा तपाईँ काम गरिरहनु भएको छ। त्यसै हङकङ खबरमा पनि सम्पादकीय भूमिकामा हुनुहुन्छ। अनि सँगै अब त्यति बेलाको अन्य साथीहरू अब सम्झन पर्दा कोही आफ्नो प्रोफेसनमा अगाडि बढेर राम्रो राष्ट्रिय स्तरको पत्रकारहरू पनि हुनुहुन्छ, जस्तो डम्बर कृष्ण श्रेष्ठ अहिले जो हिमालमा लामो समय काम गरेर अहिले हङकङतिर हुनुहुन्छ जस्तो मलाई लाग्छ। अनि त्यति बेलाको अन्य साथीहरूले पनि आफ्नो क्षेत्रमा एकदमै राम्रो काम गरिरहनु भएको छ साथीहरूको याद हुँदा। अनि अलिकति हामी यो धेरै साथीहरूको सर्कमफरेन्समा छिर्यौँ, तर अब त्यो यात्रासँगै यता बेलायततिर जोडिएपछि चाहिँ मलाई एकदमै जब पहिले पहिले nepalnews.com आएको थियो, त्यतिकै पृष्ठभूमिमा त्यो freenepal.com आएको मलाई याद हुन्छ क्या मधु दाजु। अनि त्यो 2001तिरको कुरैमा तपाईँले जति बेला वेबसाइट्सहरूको पृष्ठभूमिहरू एकदमै न्यूनतम थियो, अनि दाजुले freenepal.comबाट हामी कविताहरू सबभन्दा पहिले मैले पठाउन पाउँदा छापिँदा भएको उत्साह कुराहरू म बिर्सिँदिनँ। अनि आज चाहिँ यसरी त्यो समयदेखिको फ्री नेपालको सम्पादक मधु दाजु तपाईँसँग यसरी भलाकुसारी यसरी गर्न पाउँदाखेरि पनि एउटा छुट्टै मलाई महसुस भएको छ। सँगै अब त्यति पुरानो एउटा टिनेजको साथी सँगै अब साहित्यिक भलाकुसारी गर्न पाउनु यो एउटा ठुलो संयोगले मात्र हुन सक्ने कुराहरू हुन् र एउटा आज एकदमै यो संयोग मिलेको छ, मलाई एकदमै खुसी लागेको छ।
जगतजी धन्यवाद। यो प्रसङ्गहरू चल्दै गर्दाखेरि तपाईँको एउटा कविता सुन्न मन लाग्यो, किन भन्दाखेरि साथीहरू चाहिँ तपाईँको कविता सुन्न पनि आतुर छन्।
प्रसङ्गहरू चल्दै गर्दाखेरि तपाईँको एउटा कविता सुन्न मन लाग्यो, किन भन्दाखेरि
राष्ट्रिय कविता महोत्सव
राष्ट्रिय कविता
नेपाल प्रज्ञा प्रतिष्ठानले जुन आयोजना गरेको थियो 2061 सालमा तपाईँ दोस्रो स्थान प्राप्त गर्नुभएको थियो। अनि त्यस्तै राष्ट्रिय युवा कविता प्रतियोगिता भएको थियो होइन, त्यसमा त प्रथम हुनुभयो। विश्वव्यापी रेडियो कविता प्रतियोगिता भएको थियो, प्रथम हुनुभएको थियो। यो कवितामा प्रथम दोस्रो हुनु भनेको कुरा तपाईँको लागि सामान्य नै हो, किन भन्दाखेरि तपाईँले you deserve that होइन, तपाईँले त्यो मेहनत गर्नुभएको छ, तपाईँ त्यसमा पोखिनु भएको छ आफै होइन। अब यो कविताको धर्म के हो त वास्तवमा, तपाईँलाई कस्तो लाग्छ? कविताको मूल आशय, कविताले कुन सत्ता स्थापना गर्न खोजेको छ तपाईँको जीवनमा, के जस्तो लाग्छ कविता तपाईँको लागि? जीवन र जगतलाई हेर्ने कविताको दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने सामान्य बुझाइसहित तपाईँको एउटा कविताको हामी अपेक्षा गरिरहेका छौँ अहिले।
दाजु thank you फेरि प्रश्नको लागि। अब यो कविताको सन्दर्भमा चाहिँ त अब धेरै विद्वानहरूले विभिन्न ढङ्गबाट यसलाई विश्लेषण गर्नुभएको छ, यसलाई बोल्नु भएको छ। अनि मलाई लाग्दैन कि म आफै चाहिँ एउटा कविताको पूर्ण रूपमा के अरे परिभाषा दिएर यसलाई मैले न्यायपूर्ण एउटा उत्तर दिन सक्छु जस्तो मलाई लाग्दैन। अनि एउटा कविता मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ के मात्र हो भने जस्तो के अरे कविता आफैमा चाहिँ एउटा म चाहिँ धेरै नजिक जीवनलाई निहाल्ने गर्छु। अनि मानिसको जिन्दगी, अब मानिसको जिन्दगीसँग कविता सँगसँगै बगिरहेको म चाहिँ देख्ने गर्छु र महसुस पनि म त्यसरी नै गर्छु। अनि जसरी मान्छेको जिन्दगीसँग एउटा दुःखको परिवेश छ, सुखको परिवेश छ, हर्षको परिवेश छ, अनि विस्मातको पनि परिवेश छ। मान्छेको जिन्दगीमा प्रेम छ, मिलन छ, बिछोड छ। अनि मान्छेको जिन्दगीमा जति पनि घटनाहरू छन् ती घटनाहरूसँग अलग राखेर कवितालाई हेर्नै सकिँदैन। अनि सँगै अब मान्छेको जिन्दगीसँगै आउने परिवर्तन, समाज परिवर्तनको कुराहरू पनि मान्छे त एउटा समाजको एउटा आङ्गिक अङ्ग पनि हो।
त्यस हिसाबबाट यसलाई हामीले मार्क्सवादी चिन्तनबाट हेर्न पनि सकियो, यसलाई हामीले तरलवादी चिन्तनबाट पनि हेर्न सकियो, यसलाई एउटा सामान्य यथार्थवादीको दृष्टिकोणबाट पनि हेर्न सकियो। र यी सम्पूर्ण वादहरू टुङ्गिने भनेको चाहिँ जीवनको भिन्न भिन्न समयमा, जस्तै एउटा भर्खरै जन्मेको बच्चामा त्यो एउटा परिवर्तनको चेतना नहोला, युवा पुगी भइसकेपछि उसलाई त्यो चेतना होला, तर वयस्क हुँदै गइसके पछाडि उसमा ठुलो क्रान्तिकारी मोहभन्दा उसले आफूले पाउने एउटा शान्त जिन्दगीको खोजीमा होला, अर्थात् आफूले हासिल गरेको कुराहरू समाजलाई कसरी मैले दिन सक्छु भनेर एउटा बुढो बरपिपलले छाया दिए जस्तै दिने जिन्दगीको बानी होला। यी सङ्गुर जिन्दगीले बाँच्ने, जिन्दगीले भोग्ने यो सबै परिवेशहरू को एउटा लयात्मक प्रस्तुति अथवा त्यसलाई हामीले कहिले के अरे एकदमै पीडाको रूपमा, कहिले एकदमै हर्षको रूपमा, कहिले विद्रोहको रूपमा, कहिले विभिन्न ध्वनिको रूपमा, विभिन्न आवाजको रूपमा हामीले प्रस्फुरित गर्छौँ र त्यसमध्येकै एउटा सशक्त माध्यम चाहिँ कविता हो भन्ने मेरो बुझाइ छ। अनि कविताको पनि अब स्वरूपहरू कुनै लामो महाकाव्यदेखि लिएर अत्यन्तै छोटो रूपमा पनि हामीले शाब्दिक अर्थमा पनि हामी दिन सक्छौँ। अनि अब दाजुले त त्यत्रो अब फिजिक्सको एउटा क्वान्टम थ्योरीसँग पनि कवितालाई डिफाइन गर्न खोज्नु भएको छ, त्यसले यसको बृहत्तरता यति धेरै छ भनेर भन्न अलिकति गाह्रो छ। जसरी जीवनको बृहत्ता यति धेरै छ जो शब्दमा पनि व्यक्त गर्न सकिँदैन। अब हामीले बाँच्ने जन्मदेखि मृत्युसम्मको जिन्दगी हरेक मान्छेले बाँच्ने कुनै न कुनै ढङ्गबाट फरक छ। यसरी नै कविताको बृहत्तरता पनि जीवन जस्तै बृहत् छ भन्ने मलाई लाग्छ। र हजुरले भन्नुभयो जस्तै म एउटा सृजना, अलिकति पुरानो सृजना तपाईँहरू समक्ष राख्ने कोसिसमा छु। अनि मेरो कार्य के अरे क्षेत्र अन्तर्गत नै म पनि के अरे अफगानिस्तानमा युद्धको सिलसिलामा मैले बिताएको थिएँ। 6 महिना म त्यहाँ बस्नु परेको थियो। अनि त्यो बस्दाखेरि केही पत्रकारहरूले चाहिँ हामी सैनिकभन्दा पनि खतरनाक जिन्दगी बाँचिरहेको मैले देखेँ। उहाँहरू पनि सिपाहीहरू सँगसँगै समाचार बटुल्नको लागि, लाइभ ब्रोडकास्ट गर्नको लागि, जहाँ सिपाहीहरू चाहिँ सेफ लोकेसनमा बसेको बेलामा पनि पत्रकारहरू चाहिँ त्यो खिच्नको लागि अगाडि गइरहेको दृश्यहरू जब मैले देखेँ र केही पत्रकारहरूले आफ्नो जिन्दगी गुमाएको मैले थाहा पाएँ, अनि त्यति बेला मलाई लागेको एउटा अनुभूतिलाई मैले लेखेको छु। अनि त्यो त्यति बेला शहादत प्राप्त केही पत्रकारहरूलाई समर्पण गर्दै यो एउटा कविता तपाईँहरूलाई सुनाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ लेखिरहनु। लेखिरहनु। अफ्रिकाको अँध्यारो कुनाबाट हुन्छ या मध्य एसियाको मरुभूमिबाट साथी लेखिरहनु र बाँडिरहनु खबर अक्षर ओछ्याएर अखबरमा अक्षर बाँडिरहनु, आवाज बोलेर रेडियोमा, दृश्य खिचेर टेलिभिजनमा समाचार बाँडिरहनु साथी, मान्छेको आँखा आँखामा, मान्छेको कान कानमा र मान्छेको हृदय हृदयमा। तिम्रो अक्षरको तागत हजारौँ मान्छेको बलशाली भन्दा शक्तिशाली हुन्छ। तिम्रो अक्षरको तागत हजारौँ मान्छेको बलभन्दा शक्तिशाली हुन्छ। भन्नै पर्छ, समाचार कुद्ने तिम्रा हातहरू लौकिक स्तरीय हातहरू हुन्। काँडै काँडाको बाटो पनि टेक्न नडराउने तिम्रा पाइलाहरू नमुनाका अद्वितीय पाउहरू हुन्। तिमीले इथियोपियाको भोक लेख्दा कहिले आफै पनि भोकै हुनुपर्छ। तिमीले युद्धको समाचार टिप्दा आफू पनि लडाकु योद्धा भएर मैदानमा पुग्नुपर्छ। खतरामै भए पनि साथी लेखिरहनु, सिसाको घरभित्र बसेका छौ तैपनि सत्य बोल्न नडराउनु। अरूलाई अस्वीकार होस् नहोस्, अरूलाई स्वीकार होस् नहोस्, तर म घोषणा गर्छु एक दिन पक्कै साथी सबैले श्रद्धा गर्ने तिम्रो शालिग ठडिनेछ यो धरतीको छातीमा, यो धरतीको छातीमा। धन्यवाद। यो अलिक पुरानो कविता हो, यहाँ कति एडिटको समस्या पनि होला, तर मलाई एउटा पत्रकार साथीले चाहिँ के जिज्ञासा राख्नुहुन्थ्यो भने के अरे सबैको शालिग ठडिन्छ, सबैको शालिग बनेको छ, तर हामी पत्रकारहरूको चाहिँ शालिग अहिलेसम्म बनेको मैले देखेको छैन, हामी अभावीहरू भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको थियो। अनि मलाई चाहिँ त्यो उहाँहरूको आर्ट साहस देखिसकेपछि मलाई लागेको एउटै कुरा संक्षिप्तमा चाहिँ के हो भने तपाईँहरूले निरन्तर जो सङ्घर्ष गरिरहनु भएको छ, जो लेखनको माध्यमबाट समाचारको माध्यमबाट पुऱ्याइरहनु भएको छ, यदि यो कन्टिन्युस भयो भने चाहिँ पक्कै धरतीको छातीमै तपाईँहरूको शालिग छडिन्छ भन्ने आशय हो। र यो अलिक पुरानो कविता हो, झन्डै 10 वर्ष अगाडिको, हजुर समक्ष मैले त्यति राखेँ। Thank you.
धन्यवाद। अब म विमलाजीतर्फ बढ्न चाहन्छु। नेपाली साहित्यको वर्तमानमा हेर्दाखेरि नारी हस्ताक्षरको उपस्थितिलाई कसरी हेरिरहनु भएको छ?
नेपाली साहित्यको वर्तमानमा नारी हस्ताक्षरको उपस्थितिलाई भएको छ, अहिलेको अवस्थामा र पारिजातको पालामा र अहिलेको अवस्थामा के फरक पाउनु भएको छ?
कस्तो छ अहिलेको अवस्था? पारिजातको पालामा र अहिलेको अवस्थामा के फरक पाउनु भएको छ? तपाईँ त्यही क्षेत्रमा हुनुहुन्छ नि।
हजुर, अब यो सबैजनाले प्रश्न गर्ने चाहिँ के हो भन्दाखेरि र प्रश्नको बिन्दु कहाँनिर गएर ठोक्किने हो भन्दाखेरि पारिजात, होइन? तर जस्तो ललित त्रिपुरा सुन्दरीबाट नेपाली साहित्यमा महिला लेखिकाहरूले प्रवेश गरेको इतिहासलाई जब हामीले फर्केर हेर्छौँ, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि धेरै लामो एउटा इतिहास निर्माण भइसकेको छ। तर पारिजातले आफ्नो उपस्थिति नेपाली साहित्यमा जसरी दिनुभयो, होइन, जुन चाहिँ यतिखेरको प्रतिकूल परिस्थितिको समयमा पनि ती समग्र महिलाहरू नै घरदेखि बाहिर निस्कनको लागि कति ठुलो चुनौती थियो, त्यसको बावजुद पनि उहाँले जसरी एउटा आफ्नो स्पेस बनाउनु भयो नेपाली साहित्यमा, होइन? त्यसरी हेर्दाखेरि चाहिँ नि अब पारिजातको उपस्थिति र उहाँले पुर्याउनु भएको योगदानलाई हामीले सधैँ सम्मानै गर्नुपर्छ। र यो कुरा मैले विभिन्न मञ्चहरूबाट भन्दै नै आएको हो। तर अब अहिलेको अवस्थालाई तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ अहिले पछिल्लो समयमा जसरी महिला लेखकहरू, होइन, मलाई यो लेखनको लिङ्ग हुन्छ अथवा उयो हुन्छ भन्ने कुरामा मलाई छैन विश्वास। त्यसले गर्दाखेरि महिला लेखकहरू आफ्नो विषयवस्तुमा, आफूले लेखिरहेको विषयवस्तुमा, चाहे चाहिँ उहाँहरूले के भन्छ कवितामा प्रस्तुत गर्नुभएको बिम्बको कुरा गर्नुहोस् अथवा उहाँहरूको चेतनाको कुरा गर्नुहोस् अथवा चाहिँ उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको कन्टेन्ट क्राफ्ट, यो सबै कुरा है यति पावरफुल तरिकाले आइरहेको छ। र यो ललित त्रिपुरा सुन्दरीदेखि यहाँसम्म अब यही समय र यतिखेरै लेखिरहेका महिला लेखकहरूले हो अब यो इतिहासलाई चेन्ज गर्ने। तपाईँ एकजनाको नभन्नुहोस्, सबै लेखक, सबै महिला लेखक, सबै जो अहिले चाहिँ नि मास मतलब मिडियाको केन्द्रमा र चर्चाको केन्द्रमा जति महिला लेखकहरू छन् उनीहरू सबैको लेखनलाई तपाईँले अब्जर्भेसन गर्नुहोस् है। उहाँहरू आफ्नो विचारमा एकदम क्लियर हुनुहुन्छ, कन्टेन्टमा क्लियर हुनुहुन्छ, लेखनमा क्लियर हुनुहुन्छ, जहाँ गएर आफ्नो विषय विचार राख्नुहुन्छ त्यो कुरामा क्लियर हुनुहुन्छ। र यति भइसकेपछि चाहिँ नि मलाई लाग्छ अब आउने समयमा भनौँ न भविष्यमा यही पुस्ताले एउटा त्यो इतिहास पारिजातले जुन एउटा चाहिँ नि वैचारिकता जुन प्रकारको एउटा गरिमा स्थापित गरेर जानुभएको त्यो नेपाली साहित्यमा यो पुस्ताले क्रिएट गर्छ, यो पुस्ताले निर्माण गर्छ जस्तो मलाई विश्वास लागेको छ।
यो तपाईँको संवादको लागि। मलाई कस्तो लाग्छ भने नि, कवितालाई अजम्बरी बनाएर
कस्तो लाग्छ भने नि, कवितालाई अजम्बरी बनाएर।
सर्जकले आफूलाई कवितामा पोख्छ र कवितालाई उठाउँछ र त्यही कविताले सर्जकलाई स्थापित गर्ने हो, होइन? तपाईँले नेपाली साहित्यको लागि गहन कृतिहरू पनि दिइसक्नु भएको छ। अबका तपाईँको योजनाहरू कस्ता छन् र कस्तो लेख्न पाए हुन्थ्यो भन्ने तपाईँले त्यो फिलिङ भइरहेको छ अहिले, त्यसको बारे सेयर गर्नुहुन्थ्यो कि तपाईँको सपनाहरू बारेमा?
सपना भन्दा पनि कस्तो भन्दा मैले अघि पनि यहाँ भनिसकेँ, लेखन भनेको चाहिँ विभिन्न कर्महरूमध्ये एउटा शुद्ध कर्म हो भन्छ। संसारैभरिको मान्छेहरूको एउटा भनाइ चाहिँ त्यहाँ गएर मिल्छ, होइन? लेखक वास्तवमै एउटा क्लिन एउटा चाहिँ मस्तिष्क र हृदयको समायोजन भएको चाहिँ मान्छेबाट चाहिँ जन्मिन्छ साहित्य भनौँ न, लेख्छन् भनौँ न। तर अब यस्तो भन्दा पनि इस्युसँग म क्लियर छु। मैले लेख्नुपर्ने कुरा के हो भन्दाखेरि मेरै समयको अथवा मेरै देशका महिलाहरूले जस्तो प्रकारको जीवन बाँचेका छन् नेपाली साहित्यमा त्यो आएन, अथवा चाहिँ नि नेपाली साहित्यको केन्द्रमा जुन किसिमको साहित्यको चर्चा परिचर्चा भयो कि महिलाहरू सधैँ रोना धोनामै सीमित रहे, त्यस्तो त होइन। हेर्नुहोस्, नेपाल त 4 जात 36 वर्णको के मानिसहरूको चाहिँ नि यहाँनिर यो चाहिँ नि साझा भूमि हो र यहाँ सबै किसिमको जात जातिहरूले चाहिँ नि बसोबास गर्छन्। लिम्बू कम्युनिटीको महिलाको कुरा गर्नुहुन्छ भने लिम्बू कम्युनिटीका महिलाहरू कुनै एङ्गलमा कमजोर छैन, होइन? चाहे तपाईँ त्यो घर व्यवहारको साधारण मेरो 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 गाउँ तेर्सुमको कुनै गाउँमा गएर तपाईँ हेर्नुहोस्, एउटा लिम्बू कम्युनिटीको महिलाले जुन किसिमको एउटा प्रतिनिधि अथवा जुन किसिमको एउटा ड्यासिङ होइन, जुन किसिमको हिम्मतिलो जीवन बाँचेको छ, त्यो कुरा नेपाली साहित्यमा पढ्न पाइँदैन। भनेपछि साहित्य अझै पनि अपुरै छ, होइन? नेवार कम्युनिटीको अथवा गुरुङ कम्युनिटीको अथवा दलित कम्युनिटीको होइन, अथवा चाहिँ नि ब्राह्मण कम्युनिटीमा पनि जुन किसिमले महिलाहरूलाई चाहिँ नि देखाइराखेको छ त्यस्तो छैन। बिस्तारै यति धेरै परिमार्जन भएर आइराखेको छ, उहाँहरू यति धेरै आत्मनिर्भर र शक्तिशाली भएर आइराख्नु भएको छ। त्यो कुराहरू नेपाली साहित्यको केन्द्रमा कहिले चर्चा भयो? जहिले पनि महिला भनेको चाहिँ नि रोना धोना अथवा महिला भनेको सेकेन्ड क्लास नागरिक, कि जुन किसिमको एउटा पुरानो चाहिँ नि मान्यता छ कि सानो हुइन्जेलसम्म चाहिँ नि बाबाको, ठुलो भएपछि लोग्नेको, अनि वृद्ध भएपछि चाहिँ नि छोराको भन्ने, त्यस्तो त होइन। एउटा महिलाले हजारौं घर थेगेर ल्याएको त हाम्रो नेपाली समाजमा लाखौं घरहरू छ। त्यो कुरा कहिले नेपाली साहित्यको केन्द्रमा आयो त? अबको महिला लेखकहरूको पनि लेखनको कन्टेन्ट भनेको कुरा समाज जस्तो छ त्यो कुरा कमसेकम साहित्यमा आउनु पर्यो भन्ने हो, र मेरो पनि कुरा त्यही नै हो। हजुर,
यहाँनिर एउटा कुरो मैले राख्न चाहेँ, समाज जस्तो छ त्यसको मात्रै प्रतिबिम्ब दिने कि अब समाज कस्तो हुनुपर्छ भन्ने बारे पनि हामीले सोच्नुपर्छ।
समाज कस्तो हुनुपर्छ भन्ने कुरामा सोच्नुपर्छ, तर यहाँ त कस्तो भने समाज कस्तो छ त्यस्तै कुरा आएको छैन हजुर। त्यसले गर्दा त्यो हजुरले जुन कुरा भन्नुभयो त्यो चाहिँ एक कदम अगाडिको कुरा भयो। के नेपाली साहित्य मैले बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यहाँ जसले सुनिरहनु भएको छ, जगतजी हुनुभयो, हजुर तपाईँ हुनुभयो, अनि तपाईँलाई के नेपाली साहित्यको के छ भन्ने कुरा त अब थाहा छँदैछ। त्यसले गर्दाखेरि कस्तो हुनुपर्छ, लेखक चाहिँ नि साँच्चै नै हो, उसले चाहिँ नि मार्गदर्शन गर्नुपर्छ समाजको यो ऐना, यो सबै कुराहरू चाहिँ नि चर्चा परिचर्चा भइरहेकै कुराहरू हुन्। तर हाम्रो नेपाली साहित्यको कुरा, विश्व साहित्यको कुरा गर्नुहुन्छ भने होइन, अफ्रिकन साहित्यको कुरा गर्नुहुन्छ अथवा ती इन्डियन साहित्यको, भारतीय साहित्यको कुरा गर्नुहोस् है, अब उनीहरू कहाँदेखि कहाँ, हाम्रो भन्ने कुरा चाहिँ अब यो कस्तो भने यो यति हो कि अरूलाई हेरेर हामी दौडिनुभन्दा हामीले हाम्रै कुरा लेखेर हामी अगाडि आउँ चाहिँ ठुलो कुरा हो, होइन? हाम्रो माटोको कुरा, हाम्रो समाजको कुरा, हाम्रो रगतको कुरा, हाम्रो विचारको कुरा भनौँ न म। त्यसले गर्दाखेरि अब यो कुरामा युवाहरू एकदमै सचेत छ जहाँसम्म मलाई लाग्छ। उहाँहरू पछिल्लो, हाम्रो मात्रै होइन, पछिल्लो पुस्ता पनि अत्यन्तै वैचारिक रूपमा अत्यन्तै स्पष्ट र शक्तिशाली रूपमा आइरहेका छन्।
धन्यवाद। अब यो हामीले कुरा गर्दै गर्दाखेरि जगतजी पनि त्यहाँ हुनुहुन्छ होइन, उहाँले पनि केही भन्न खोज्नु भएको जस्तो लागिरहेछ। तपाईँको संवाद सुन्न पाए हुन्थ्यो।
Thank you दाजु, तपाईँले फेरि अब हामी तपाईँले ढोल्कनु भयो।
Thank you दाजु, तपाईँले फेरि अब हामी तपाईँले मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ तपाईँको अहिलेसम्म जति पनि किताबहरू आयो
मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ तपाईँको अहिलेसम्म जति पनि किताबहरू आयो बिमलाजी, अब वैचारिक हिसाबबाट तपाईँले समाजको एउटा चित्रण गरेर तपाईँले बाँचेको परिवेश, तपाईँले हाँकिरहेको आदि आकाशको एउटा कुरा त छँदै नै छ। तर मलाई एकदमै त्यो शीर्षकबाट एकदमै म प्रभावित भएको चाहिँ नदी, छाल र तरङ्गहरू, यो बिम्बभित्र हामी अब धेरै कुरा छलफल गर्न सक्छौँ, मलाई त्यस्तो लाग्छ। अनि तपाईँले कसरी जुराउनु भयो, अलिकति त्यसको स्टोरी सुनाइदिनुहोस् न बरु।
यो शीर्षक तपाईँले कसरी छान्नुभयो, त्यो कहाँदेखि आयो?
त्यो चाहिँ खास भन्यो भने एकदमै नढाडी भन्नुपर्दाखेरि अब म शीर्षक राख्ने मामलामा एकदमै अलिक चित्तै नबुझ्ने टाइपको मान्छे होइन। र अनि नदी छाल र पछाडि के थियो कि हाम्रो शशीजी हुनुहुन्छ नि, कवि ससिलो रुङ्गु, तरङ्गहरू भनेर उहाँले पछाडि उयो गर्नु त शशी नदी छाल तरङ्गहरू, तरङ्गहरू यो त्यसरी निर्माण भयो कि यो त्यो शीर्षक।
तरङ्गहरू हो,
तर खास भन्यो भने त्यतिखेर लेखे ठ्याक्कै त्यो कविता त्यो कृति चाहिँ कुन समयमा आयो भन्दाखेरि देशमा पनि एउटा एक प्रकारको अब आन्दोलनको समयमा होइन, 62-63को आन्दोलन 50 त्यो हुनुभन्दा अगाडि त 50-55तिर माहौल त एकदमै राजनीतिक गर्मी पनि त यो समय एकदमै थियो नि त। काठमाडौँको सडकहरू, चोकहरू त्यहाँनिर चाहिँ नि त्यो त्यत्रो ठुलो मैले केही पनि सोचेर त्यतिखेर यो किताबको नाम राखेको थिएन। तर पछाडि चाहिँ नि धेरै साथीहरूले यति धेरै यो व्यापक है, यो नाम तपाईँले कसरी जुराउनु भयो, यो त बडो गजब खालको छ भन्ने खालको कुराहरू उहाँले चाहिँ नि उहाँ साथीहरूले मलाई चाहिँ पटक पटक प्रश्न गरिरहनु भएको कुरा हो। तर यो यसरी नै झुरेको हो कि। र पछाडि चाहिँ हरू थप्दाखेरि पनि एकदमै राम्रो भयो होइन, गजबै भयो। त्यसको लागि त म शशीजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अवश्य नै होइन। तपाईँले अब हुन्छ त कविता लेख्दाखेरि पनि कतिपय कविहरूले एउटा सोच र एउटा पर्सपेक्टिभबाट, एउटा एङ्गलबाट सोचेर लेखिएको हुन्छ, तर त्यसलाई समालोचकहरूले डिफ्रेन्ट के अरे भ्यूबाट पछि लिन्छन्। तर तपाईँको त्यो बिम्बात्मक कुराले चाहिँ जीवनको हरेक एङ्गललाई छुन्छ। जस्तो नदी नै एउटा जिन्दगीको रूपमा हामीले सगुल रूपमा जिन्दगी मान्छेहरूले बाँच्ने नदीको प्रतीकको रूपमा आयो भने अब छाल र तरङ्गहरू, छाल आउने हरेक घटनाहरूलाई हामीले लिन सकियो र त्यसबाट आउने हलचलहरू चाहिँ बाँकी तरङ्गहरू भए गर्दाखेरि त्यो अनुभूतिको जति पनि कुराहरू तरङ्गिन्छन्, जति पनि बग्छन्, जति पनि लेखिन्छ गीतको माध्यमबाट, कथाको माध्यमबाट, सबै नै मलाई लाग्छ त्यो भित्र समेटिन्छ। अनि त्यस एकदमै राम्रो पुस्तक, त्यहाँभित्रको रचनाहरू पनि उत्तिकै के अरे सुन्दर छन्। अनि मैले अब पढ्ने मौका पाएको छु। अनि त्यसमा तपाईँलाई कुनै अब बधाई फेरि भन्न म कन्जुसाइ कति पनि गर्दिनँ। त्यस्तै अब यो पछिल्लो टाइममा जस्तो अब अलिकति तपाईँले सोसाइटी बेस्ड कुराहरू जुन हाम्रो सोसाइटीको कुराहरू आएको छैन त्यो कुराहरू चाहिँ ल्याउनुपर्छ भनेर तपाईँ तदारुकताको साथ जो लागि पर्नु भएको छ त्यो आफैमा पनि एकदमै सुन्दर कुराहरू हो। अनि त्यो आइसके पछाडि बल्ल हामी चाहिँ फ्युचर कता जाने सोसाइटीको लागि भनेर हामीले सोच्ने कुराहरू आउँछन्। र यतिखेरै तपाईँले जति सोच्नुभएको सोचाइमा अब तपाईँले पाउनुपर्ने सपोर्ट, सहयोग सम्बन्धित निकायहरूबाट, संस्थाहरूबाट, साथीहरूबाट के त्यसको लागि चाहिँ तपाईँले पाइरहनु भएको छ? किनभने नेपालको परिवेश अलिक फरक भएको हिसाबले मैले यो क्वेसन सोधिरहेको, मलाई थाहा छैन तपाईँहरू एउटा अब अहिलेको मुद्दालाई उठाउनको लागि, अहिलेको सोसाइटीको चित्रण गर्नको लागि लेखनको हिसाबमा एउटा एकबद्ध हिसाबबाट तपाईँहरू लागिरहनु भएको छ अथवा इन्डिभिजुअली लागिरहनु भएको छ अथवा त्यो कसरी अघि बढिरहेछ?
हिसाबले मैले मलाई थाहा छैन, तपाईँहरू एउटा
यो मलाई के लाग्छ भने यसो अहिले चाहिँ होइन, पहिला चाहिँ नि कविता लेखियो, लेखेपछि सबैजनाबाट एक प्रकारको ल राम्रो गरिराखेको छौ भन्दाखेरि साहित्यले कस्तो कुरा के बोल्नुपर्छ, विचार के हुनुपर्छ, यो सबै कुराको के उयो थिएन कि। तर अब अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा सही भनौँ न, एउटा सही सही विषय उठान अथवा सही नीति स्थापनाको लागि पनि सर्जक जहिले पनि प्रतिपक्ष नै हुँदो रहेछ है। तपाईँ त्यो त्यसले गर्दाखेरि अब कसले के भन्छ भन्ने कुरा अथवा तपाईँ कुन बाटोमा जान चाहनुहुन्छ, तपाईँ चाहिँ नि अब हामीसँग त त्यस्तो खालको इतिहास पनि छ नि त। जस्तो केदारमान व्यथित जो आफ्नो समयमा चाहिँ नि उहाँ एकदमै अब सम्मानित होइन, हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरे, र यतापट्टि भुपी शेरचन होइन, यतापट्टि चाहिँ हाम्रो गोपाल प्रसाद रिमाल। भनेपछि हामी कसरी जाने, चुनौती ठुलो कुरा होइन। तपाईँले तय गरेको बाटो तपाईँ हिँड्न चाहनुहुन्छ भने त्यस्ता धेरै कुराहरू आउँछन्, तर तपाईँले त्यो कुरालाई टेक्दै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ राम्रा कुरा अथवा राम्रा कुरा भन्दा पनि तपाईँ कुन विषयलाई पक्रेर अगाडि बढ्ने कि, यो स्वतन्त्रता सबैलाई छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा यहाँ सुनिरहनु भएको संसारभरिको चाहिँ नि साथीहरूले बुझिरहनु भएको होला। यो एउटा राम्रो प्लेटफर्म हो। यहाँनिर चाहिँ नि क्रिया प्रतिक्रिया गर्नुभन्दा पनि सबैसँग स्वतन्त्रता भन्ने वस्तु चाहिँ छ होइन। त्यसले गर्दा तपाईँ कुन बाटोमा जान चाहनुहुन्छ, तपाईँको लेखनको विषय के हो, एङ्गल के हो, त्यो कुरामा तपाईँ डिक्लेयर हो। अब यो कस्तो भने भक्ति भजन पनि त अब कस्तो मान्छेलाई एकदमै पिस दिन्छ होइन, शान्ति दिन्छ। त्यता पनि त लाखौँ साथीहरू हुनुहुन्छ होइन, अर्का साथीहरू हुनुहुन्छ हाम्रो चाहिँ नि धेरै त्यस्ता होइन, म्याक्सिम गोर्की जस्ता अब सुनिरहेको नाम उहाँकै नाम लिउँ पटक पटक उहाँकै होइन, तर त्यस्तो इन्डियामै उदय प्रकाश जस्तो लेखकहरू पनि हुनुहुन्छ जो सधैँ प्रतिपक्षमा बसेर चाहिँ नि खबरदारी गरिरहनुहुन्छ। त्यसले गर्दाखेरि यो बाटो कता लाग्ने आफूले क्लियर गर्ने हो। साथीहरूले चाहिँ यहाँ सुनिरहनु भएको छ, बुझिरहनु भएको छ मैले बोल्न खोजेको कुरा पनि के हो भन्ने कुरा। त्यसले गर्दाखेरि अब मलाई चाहिँ के लाग्यो भने मेरो विवेकले, मेरो चेतनाले चाहिँ नि कालोलाई जबरजस्ती सेतो चाहिँ नभन बिमला, कमसेकम त लेख्छेस् भने तैँले लेखेका कुराहरूले चाहिँ समाजको विसङ्गति होइन, थिचो मिचो अन्य अत्याचारको विरुद्धमा त्यही कुरालाई पनि त तैँले क्लासिक रूपमा अथवा चाहिँ नि राम्ररी राख्न सक्छेस् होइन भन्ने कुराहरू। किनभने फेरि त्यो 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 पात्रहरूलाई तपाईँले लिनुभयो भने चाहिँ तपाईँ त्यति फ्यान्टासी अथवा तपाईँ त्यति रोमान्टिक हुन नसक्नु होला, किनभने यति धेरै उनीहरूको जीवनमा सङ्घर्ष हुन्छ कि त्यसले गर्दाखेरि तपाईँ चाहिँ नि तपाईँले लेखेका कुरा कि चाहिँ जहिले पनि फौदारी खेल्न हिँडेको चाहिँ नि मान्छे जस्तो देखिएला, तर त्यस्तो होइन। जहाँ चाहिँ नि अन्याय हुन्छ त्यहाँ उसले आफ्नो कुरा भन्ने हो। थिच्नेले त थिची नै राखेको छ, उसलाई त थिचिरहन पाए नै ऊ खुसी। विद्रोह गराउने, सडकमा निस्किने, लेखनमा आवाज उठाउने त अन्याय परेकोलाई हो होइन। अन्याय गरिरहन अथवा त्यो मान्छे त सडकमा निस्किने होइन, त्यसले त लेखनमा विद्रोह गर्ने होइन। अब हामी कुन कुन वर्गलाई चाहिँ हामीले प्रतिनिधित्व गर्छौँ अथवा कसको आवाजलाई तपाईँ उठाउन चाहनुहुन्छ, लिएर अगाडि बढ्न चाहनुहुन्छ, त्यो चाहिँ लेखकको आफ्नो स्वविवेक र स्वतन्त्रताको कुरा हो जस्तो मलाई लाग्छ। हजुर
विमलाजी, अब यही सेरोफेरोमा तपाईँको एउटा कविता सुन्न पाइन्छ कि?
जब
हामी आतुर छौँ।
अब यो हजुर।
हामी यो कार्यक्रमको झन्डै अन्तिम अन्तिममा पनि पुगिसक्यौँ। अब यो टाइम चाहिँ निकै कम हुने रहेछ, 60 मिनट।
के हजुर अन्तिममै पुगिसक्यो।
अब थोरै समय बाँकी छ, हामीले एक दुईवटा कविता भन्न भ्याउँछौँ।
मैले हजुर मैले वाचन गर्न लागेको कविताको शीर्षक अन्तिम भेट। कसरी मार्न सके कि आफूलाई बेहुली झैँ सिँगारेर, कसरी मार्न सके कि आफूलाई बेहुली झैँ सिँगारेर, त्यो भेटमा तिमीले भनेको कुरा मैले अहिलेसम्म बिर्सिएको छैन। तिम्रो छोरी र लोग्नेको बारेमा तिमीले भनिरहँदा मैले मेरो आफ्नो छोरी सम्झिरहेको थिएँ, जसको मायाले म हरेक पल बाँच्ने गर्छु नयाँ जीवन। कस्तो अचम्म, त्यस दिन तिमीसँग भेट हुँदा तिम्रो आँखा त्यस्तै चञ्चल थियो, अनुहार त्यस्तै हँसिलो। कहीँ कतै लागेकै थिएन तिमीले त्यसरी आत्महत्या गर्छौ भनेर।
एउटै प्रश्नले मलाई सताइरहन्छ साथी, झुन्डिएर आफूलाई मार्नु पर्दा पनि तिमी किन बेहुली झैँ सिँगारिएर मर्यौ? सायद यो प्रश्नको जवाफ म जीवनभर पाउने छैन। सक्यो।
कति कति मिठो। अब जगतजी, तपाईँको पालो कविता सुनाउने, एउटा कविता सुनिहालौँ, त्यसपछि हामी अर्को प्रश्नमा, हामी अर्को विषयमा हामी लाग्न सक्छौँ।
अवश्य नै दाजु। के अरे म अलिकति समयलाई ध्यान दिँदै अलिकति छोटो कवितालाई सुनाउन प्रयास गर्नेछु। यहाँ मैले त अर्कै कविता सोचिसकेको थिएँ, तर म अलिकति छोटो मात्रै कविता सुनाउँछु है त दाजु। एउटा छोटो कविता, बल्दा र निभ्दा। भुलिसकेका आफन्तहरू सम्झेर धेरै पछि मलाई भेट्न आइरहेका थिए। अपरिचितहरू पनि नयाँ नयाँ साइनो बाँध्न लाम लस्करमा उभिरहेका थिए, जति बेला म हुरहुरी बलिरहेको थिएँ। एउटा अन्तरालपछि परिचित अनुहारहरू क्रमशः क्रमशः मसँग अपरिचित बन्दै गइरहेका थिए। आफन्त अनुहारहरू क्रमशः क्रमशः मसँग टाढा टाढा हुँदै गइरहेका थिए। त्यति बेला म चिसिसकेको थिएँ, म निभिसकेको थिएँ। दाजु धन्यवाद, त्यति नै छ हजुर।
जिज्ञासा के राख्न खोजेँ भन्दाखेरि कविता लेखनको क्रममा लेखकहरूले आफ्नो क्षेत्रमा विभिन्न आन्दोलनहरू गरेका हुन्छन्, विभिन्न वाद सिद्धान्तहरूको नाममा उहाँहरू अगाडि आउनुहुन्छ होइन, प्रस्तुत गर्नुहुन्छ आफ्नो प्रस्तावनाहरू। यो समय सापेक्ष नै हुने गर्छ हुन त, तर यसबारे तपाईँहरूको धारणा कस्तो छ? तपाईँहरूको एक एक मिनट आफ्नो धारणा भन्नुहोला, मैले जान्न चाहेको।
मैले जान्न चाहेको।
विमलाजीको पालो।
एकदम मेरो आवाज चाहिँ, मेरोमा आवाज काटिँदै आयो कि हजुर, त्यसले गर्दा फेरि एकपल्ट प्रश्न सुनौँ न।
दाइ तपाईँको म्युट भएको छ, फेरि अनम्युट गरेर भन्नुहोला।
साहित्य लेखनमा
साहित्य लेखनमा
साहित्यकारहरू कविहरूले आफ्नो वाद सिद्धान्त र प्रस्तावनाहरू लिएर आउनुहुन्छ, उपस्थित हुनुहुन्छ, समय सापेक्ष कुराहरू पनि लिएर आउनुहुन्छ। तर यी कुराहरू कालान्तरमा गएर कस्तो हुन्छ, उहाँले फलो गर्नुहुन्न जस्तो लाग्यो मलाई होइन। एउटा मलाई खड्केको विषय हो त्यो चाहिँ। यसबारे तपाईँको धारणा कस्तो छ? साहित्यमा विभिन्न वाद, धारा, सिद्धान्त र आन्दोलनहरूको उपस्थिति।
धारा, सिद्धान्त र आन्दोलनहरूको।
अब यो चाहिँ संसारैभरि, नेपालको मात्रै कुरा होइन, संसारैभरिको लेखन वृत्तभित्र होइन, लेखनको क्षेत्रभित्र चाहिँ नि विभिन्न समयमा होइन चलिरहेको एउटा चाहिँ नि मुभमेन्ट हो। जस्तो अङ्ग्रेजी साहित्यको अगेन्स्टमा चाहिँ नि होइन एउटा चाहिँ नि ब्ल्याक साहित्य भनेर जसरी आयो, अथवा नेपालमा पनि पछिल्लो समयमा सृजनशील अराजकता हाम्रै देशको कुरा गर्दाखेरि, अथवा त्योभन्दा अगाडि चाहिँ नि इन्द्रकुमार राई, बैरागी काइँला, ईश्वर बल्लभ, नेपाली साहित्यमा तेस्रो आयाम भनेर जुन एउटा ल्याउनु भयो, यो चाहिँ समय समयमा जब जब सत्ता चाहिँ जनताको विपरीत प्रतिकूल हुँदै जान्छ, जब जब सत्ता चाहिँ निरङ्कुश हुँदै जान्छ, त्यतिखेर सडकमा जहिले पनि सर्जकहरू आएका छन्। अहिलेकै कुरा पनि भन्नुहुन्छ भने सरकारको प्रतिगमनको विरुद्धमा र सबै किसिमको प्रतिगमनको विरुद्धमा अग्रगमन एउटा चाहिँ आफ्नो वैचारिकता राख्ने सर्जकहरू सडकमा आइरहनु भएको छ र यो आउँछ नै, आउन जरुरी नै छ जस्तो मलाई लाग्छ। यो चाहिँ नि यतिकै उयो चाहिँ नि बिना एउटा त्यो चाहिँ उयो चाहिँ आएको हो जस्तो मलाई लाग्दैन होइन। तर कसरी जाने, तपाईँले बोकेको विषयवस्तु के हो, होइन, त्यसको व्यापकता के हो, त्यसले भन्न खोजेको म्यासेज के हो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब तपाईँले जुन एउटा चाहिँ नि साहित्यभित्रको मैले बुझेअनुसार एउटा चाहिँ जुन प्रकारको व्यथिति अथवा विसङ्गति चाहिँ नि भन्ने कुरालाई प्रस्ट्याउन अथवा अङ्कित गर्न खोज्नु भएको होला, त्यो चाहिँ नि जहाँ पनि हुन्छ। हेर्नुहोस्, त्यो त्यत्रो ठुलो इस्यु हो जस्तो मलाई लाग्दैन। र चामल त अब चामल निफन उयो भुस गइहाल्छ, हेर्नु, चामल रहन्छ सोझो अर्थमा, सोझो तरिकाले भन्ने हो भने। र त्यसले गर्दाखेरि अब नेपाली साहित्यमा जुन किसिमको धार चाहिँ नि चलिरहेको थियो, 50कै दशकमा आएको होला यो सृजनशील अराजकता, यसले खास भन्ने हो भने पछिल्लो समयमा जनजाति कम्युनिटीको क्यारेक्टरहरूलाई नेपाली साहित्यको केन्द्रमा स्थापित गर्नको लागि जुन किसिमको मुभमेन्ट चाहिँ नि मोबिलाइज भएर आयो त्यो सृजनशील अराजकता, त्योभन्दा अगाडि बैरागी काइँलाहरूको समयमा देश पञ्चायतकाल अवस्थामा थियो, त्यही पनि यति ठुलो मेरो विशालता यो साँगुरो सडकमा अटाउन सक्दैन, अब म बौलाउन लागिसकेन, मातेको मान्छेको मध्यरात पछिको भाषण जुन बैरागी काइँलाको कविता छ त्यसले त्यही कुरालाई इङ्गित गर्न खोजेको थियो होइन। गोपाल प्रसाद रिमालको के त भोलि अवश्य हुनेछ भन्ने यो चाहिँ नि त्यो समाज तपाईँ कस्तो किसिमको राज्य संरचनामा शासनमा तपाईँ रहनु भएको छ र मलाई लाग्छ एउटा जेन्युन सर्जक चाहिँ जहिले पनि त्यो कुरामा चाहिँ चुक्दैन, चुक्न पनि हुँदैन जस्तो मलाई लाग्छ।
धन्यवाद, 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 राम्रो भन्नुभयो। अब जगतजीको पालो, आफ्नो छोटो शब्द।
दाजु, यसमा चाहिँ मेरो दृष्टिकोण के छ भने विमलाजीले धेरै कुरा त्यसमा बोलि नै सक्नुभयो अनि अब त्यसमा असहमति हुने कुरै भएन। मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने हरेक विचारहरू, वादहरू भनेको चेतनासँग सम्बन्धित कुराहरू हुन्। मानिसहरू कुन लेभलको चेतनशील मानिसहरू हुन्छन् त्यसबाट नयाँ कुराहरूको प्रादुर्भाव हुन्छ। एउटा चेतनाको लेभल एउटा पार गरिसके पश्चात सोसाइटीलाई स्टडी गर्ने अनि सोसाइटीमा कुन खालको परिवेश चाहिन्छ भनेर एउटा नयाँ विचार प्रतिपादन गर्नको लागि एउटा सर्टेन लेभलको चेतनाभन्दा अलिक बेहतर चाहिन्छ। अनि मेरो आफ्नो समग्रमा बिम्बात्मक रूपमा म यसलाई उत्तर दिन चाहन्छु। एउटा पहाडी खोला बग्दै झरेको र आफ्नै बाटोमा हिँडिरहेको एउटा जिन्दगीलाई हामीले हेर्ने हो भने एउटा बग्दै झरेको खोलाले सबै जमिनहरूलाई के अरे पानी दिँदैन, आफ्नै बाटो मात्रै हिँडिरहेको हुन्छ। तर कुनै एउटा राम्रो किसानले बग्दै गरेको खोलाको पानी आफ्नो के अरे कहिले पनि पानी नपुग्ने ठाउँमा पनि कुलो खनेर ल्याएर त्यहाँ अनाज उत्पादन गर्ने वातावरण सृजना गर्छ भने त्यो एउटा किसानको एउटा पानीको नेचर, बाटो खन्दा चाहिने रिसोर्सको कुराहरू, समयको कुराहरू, मेहनतको कुराहरू सबै क्यालकुलेसन गरेर ल्यायो भने त्यो जस्तो उपयुक्त केही पनि हुँदैन। र सोसाइटीलाई इन्लाइटमेन्ट गराउने, नयाँ विचार दिएर आफ्नो लेखनको माध्यमबाट नयाँ चेतना दिने भनेको त्यो लेभलको एउटा अन्डरस्ट्यान्डिङ र चेतना हुनुपर्छ भन्ने मलाई लाग्छ। र तर त्यो चाहिँ अनफर्चुनेटली सबैमा सबै काल परिस्थितिमा हुँदैन। अनि त्यो कहिलेकाहीँ मात्रै समयले त्यस्तो सर्जकहरूलाई जन्माइदिन्छ अनि काल परिस्थितिले पनि त्यो संयोजन गरिदिन्छ, त्यति बेला आउने कुराहरू हुन्। र त्यसमा जो जो लागि परेर लागिरहनु भएको छ ती सबै आदरणीय लेखकहरूप्रति मेरो हार्दिक सम्मान छ।
धन्यवाद। र अब एउटा सानो प्रश्न, एउटा मेरो जिज्ञासा के रह्यो भन्दाखेरि जीवन अनुभूति एउटा कविता सङ्ग्रह, त्यसपछि अक्षय आकृति मुक्तक सङ्ग्रह, अनि काँचो मुद्दा कविता सङ्ग्रह, त्यसपछि लेखेका कुनै नयाँ कृति छन् कि अथवा छैनन् भने पनि यसमध्येबाट एउटा कविता सुन्न मिल्छ होला?
भाइ thank you. तपाईँको मैले केही पूर्व एउटा कविता सङ्ग्रह निकाल्ने जमर्को गरेको थिएँ, तर त्यसलाई पुरा गर्न सकिनँ अनि त्यसै अल्झिरहेको छ। म अलिकति समयको पनि अलिकति कन्सियसनेस भएको हुनाले म एउटा कविता तपाईँहरू अलिक छोटो, त्यति लामो छैन, यो कविता म राख्न गइरहेको छु दाजु। त्यो चाहिँ यो सङ्ग्रहभित्र समेटिएको छैन।
हजुर।
कविताको शीर्षक रहेको छ मुनालाई मनपत्र। यो कविताको स्टोरी चाहिँ म नेपालबाट यता कामको चिज के अरे नेपाल पुगेर बेलायततिर फर्कँदै गर्दा के अरे जब कटारमा आइपुगेँ अनि त्यतिखेर एउटा एक किसिमको भल्कानिक आँसको कारणले गर्दाखेरि त्यो फ्लाइटहरू सबै क्यान्सल भयो। अनि हामीलाई त्यहाँ कटार एयरलाइन्सले तपाईँको कटारको दोहामा एक हप्ता राखेको थियो। अनि एक हप्ता राख्दाखेरि चाहिँ त्यहाँ घुम्ने मौका मिल्यो। अनि दोहाबाट हामी अलिकति टाढाको दूरीमा जाँदाखेरि यो कथाहरू त धेरै आइसक्यो। अनि बाहिर के अरे ऊँटहरू चराउने एकजना नेपालीसँग भेट भयो। अनि उहाँले सुनाएको उहाँको जीवनको कथा नै यो कविता हो। यो मैले 68 सालमा लेखेको कविता हो, लगभग एक दशक हुन लाग्यो। मुनालाई मनपत्र। झुपडीको पिरो धुवासँगै आँखामा आशाको दियो बलेको होला, तोरी बारी भएर सपना बाटोभरि फुलेको होला, साउने भेल झैँ उर्लेको बैंस छड्के तीरहरूले बाँधेकी होली, सबै सबै रहरहरू सिन्दुरको बट्टाभित्र राखेकी होली। कति कठोर यो समय, तिम्रो सम्झना बोकेर मरुभूमिमा बाँझो तिर्खा बाँचिरहेछु म। बुद्ध हाम्रो रहर, युद्ध हाम्रो जिन्दगी, अरूलाई दुःखको ओखती खोज्दै हिँडेको आफै दुःखको रोगी बनेको छु। सपनामा लडी झर्छु भिरबाट, ऐठन पर्दै बिउजन्छु, विपनामा आङभरि च्यातिएको स्वाभिमान काँडासरी बित्छ। खेलौना देख्यो छोराछोरी सम्झन्छु, साँझ पर्यो डाँडामाथिको आमा बाबु सम्झन्छु, बाडुली लाग्यो गाउँघर सम्झन्छु। यो परदेशमा आफूलाई धिक्कार्दै आँसु सरी हुन्छु। सुन टिप्छु भनेर हिँडेको हाम्रै माटोमा फुल्दो रहेछ सुन, जुन पुग्छु भनेर हिँडेको हाम्रै आकाशमाथि रहेछ जुन। चाउरिएको आमाको अनुहारमा विरहको आँसु पुस्न मुना तिम्रो मदन फर्कदैछु घर, मुना तिम्रो मदन फर्कदैछु घर। धन्यवाद हजुर, त्यति छ।
साह्रै मिठो कविता सुन्न पाइयो।
Thank you.
वास्तवमा यो आज अलिकति साउन्डले साथ दिइरहेको छैन, इको आइरहेछ। दुईजना स्रष्टाको संवाद सुन्न म आतुर थिएँ, हामीलाई समयले खासै साथ दिएन। कविहरूका बोल्ने कुराहरू धेरै हुन्छन्, सेयर गर्न लागेका उनीहरूको विचारहरू धेरै हुन्छन्, तर यो 60 मिनटमा सबै कुराहरू सेयर हुन सकेन। र मलाई लाग्छ आगामी दिनहरूमा जुन बेला तपाईँलाई फुर्सद हुन्छ यसरी नै हामी भेट गर्ने नै छौँ। अब भने यो हाम्रा दर्शकहरूलाई तपाईँले भन्नुपर्ने केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ। म पहिला विमलाजीतिर जान चाहन्छु।
यहाँहरू सबैलाई यति समयसम्म, किनभने आज हामीलाई यो टेक्निकल कुराले पनि एकदमै डिस्टर्ब गरिरहेको छ, त्यही पनि सुनिदिनु भयो कार्यक्रमको अन्त्यसम्म। जे जस्तै भए पनि हाम्रा कुराहरू जगतजी मलाई भनौँ न कुरा हामीले भनौँ न कुरा चाहिँ नि लगभग लगभग राम्रै तरिकाले राख्यौँ। यो क्यार जे जे भए पनि आफ्ना कुराहरू राख्यौँ, सफल नै भयो यो कार्यक्रम जस्तो मलाई लाग्छ। र सम्पूर्ण देशभरि मतलब संसारभरि रहेर यो जो सुनिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र आयोजक टिमलाई पनि हृदयबाटै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद विमलाजी। अब जगतजी।
मेरो तर्फबाट पनि दाजु एकदमै सबभन्दा पहिले चाहिँ यो संयोजनको भूमिका निर्वाह गरेर हामीलाई अवसर जो दिनुभयो यसको लागि दाजु हजुरलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु। अनि विमलाजी, नेपालमा अहिले धेरै रात परिसक्यो, तपाईँको व्यस्तताको कारणबाट पनि साथसाथै अब यति पुरानो साथीसँग कति कुराहरू मैले आज सेयर गर्न पाएँ, पुरानो कुरा साथीहरूलाई सम्झन मौका पाएँ। तपाईँलाई पनि एउटा मित्रवत साधुवाद व्यक्त गर्न चाहन्छु। अनि सँगै हामीलाई अहिले संसारभरि हेरिरहनु भएको छ कति साथीहरूले, अनि कतिपय म मेरो कार्यक्षेत्रकै साथीहरू हुनुहुन्छ। अहिले लाल राणाज्यूले भर्खरै कमेन्ट गर्नुभएको थियो, उहाँले पनि हेरिरहनु भएको छ, उहाँ पनि राम्रो कवि हुनुहुन्छ। लगायत अन्य साथीहरू, सायद किरण चामलिङ गीतकार जो हुनुहुन्छ उहाँले पनि हेरिरहनु भएको होला। लगायत अन्य जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरू सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु दाजु। Thank you.
धन्यवाद। यो समय चाहिँ दुईटा कन्टिनेन्ट, तिनवटा कन्टिनेन्ट जोड्न खोज्दाखेरि यो यस्तो हुँदो रहेछ, युरोप, अमेरिका र नेपाल, एसिया जोड्न खोज्दाखेरि टाइम नमिल्ने अनि त्यसले गर्दाखेरि पनि केही डिस्टर्ब भइरहेको छ होइन। सबैभन्दा पहिला अमूल्य समय दिएर समय सिर्जनामा अन्तर्संवादको लागि तपाईँहरू आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा हामीहरू यसरी नै भेटघाट हुने नै छ। र साथमा हुनुहुन्थ्यो टेक्निकल सपोर्टमा भाइ ज्ञानु, उहाँ चाहिँ बिचमा आउनुभएको थियो हामीलाई सपोर्ट गर्नुको लागि। भाइ ज्ञानु श्रेष्ठ पनि म धन्यवाद दिन चाहन्छु। र हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई साधुवाद भन्दै समय सिर्जनाको तर्फबाट म फेरि पनि अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।